गोल हान्यो, गोल गोल गोल।
ठाउँै छैन यार।
ए हप्सीले रोकिहाल्यो।
केटाहरू किन?
नवलपरासीको खेलाडीहरू कस्तो रहेछन् भने सबैले आफै गोल हान्न खोज्ने।
आज चाहिँ सूर्यनगर गोल्ड कपको फाइनल म्याच हेर्नु भनेर आएको। यहाँ मन्दिर छ होइन, ऊ आम्मामामा सही हल्ला आइरहेछ, हल्ला हल्ला हल्ला। अब कताबाट जाने यार, हामी चाहिँ ढिलो भयो, गेम चाहिँ सुरु भइसकेछ। उहु ओहो क्या भिड थियो यार, आमामामा क्या मान्छे धेरै छन्। आज चाहिँ फाइनल हो, हाँ उताबाट हो के, सही मजा आइरहेछ आज चाहिँ, दामी दामी। आज फाइनल हो यहाँको, नवलपरासीकै ठुलो गेम हो क्या हो होइन। कसम चुडे छ, ओहो यो त चुडे छ यार। धेरै गाडीहरू छ, ऊ मान्छेहरू यस्तरी बसिरहेछ। हाँ मान्छेहरू सही बसिरहेको गाडीहरू। मामा ठुलै कप भयो जस्तो, सूर्यनगर गोल्ड कप। म चाहिँ यही आउने भनेको त पहिले हो, अलि ढिला भयो। अब चाहिँ उहाँ गएर मैले अहिले आज चाहिँ गोप्रो मात्रै लिएर आएको छु, अरू ल्याएको छैन होइन। सो त्यही हो, अब चाहिँ म भित्र अलि सो खेलेको खिच्छु है। यो यहाँ गेटमा आयो, गेटमा आयो, पुलिसको गाडी सब आएको छ। यहाँ चाहिँ गेटमा जान दिएको छैन। च्याङ मगर ल हेलो भन्न। ओहो कति धेरै भिड, आमामामा मान्छेहरू त। हैट म पहिले आउनु पर्ने यार, क्यामेरा सिनेमेटिक हान्नुहुन्थ्यो।
कता बस्ने त सोचेर उता घाम नभएतिर यार।
यहीँ बस्दिउँ न, केही देखिन्न यार। ओहो मान्छेहरू दिमाग खराब गरिदियो, टिकट कटाइदिएर यार। कहाँबाट हेर्ने, यहीँबाट। ओए गोल हान्यो, गोल गोल गोल।
ठाउँै छैन यार।
ए हप्सीले रोकिहाल्यो।
केटाहरू किन?
ओए ओए ओए
कफी हो, कफी 30 10 नम्बर।
चुना लाग्यो नि त यार होइन, 300 रुपियाँ चुना लाग्यो यार टिकट। कति हो?
600 हो, एउटा 200 हो।
ए
हो कि एउटा 200 हो।
गोल पोस्ट
टिकट त पुरा उ जस्तो थियो यार, 60 रुपियाँ खालि।
केही देखिएन त।
कहाँ कहाँ
ल होइ मान्छे कति झन्डा हेर्न, कस्तो त्यो क्यामेरा हिलाउनु पर्ने रहेछ।
ठाउँै छैन यार बस्ने यार।
ओहो टच छ त यार बलहरू टच छ त बल। हिजो बर्गडा हाट बजारमा घुमिरहेको थियो गाले। वेट ने वे
दिनुपर्ने हो। कम्मर त्यसरी खुट्टा तेर्सो दिनुपर्ने, रेफ्री पत्ता छैन, रेफ्री दिएछ नि।
विशाल पनि प्लेयर हो नि। हरायो बल यो हरायो।
यो त ऊ नढले पनि फाउल दिनुपर्ने क्या, फाले खुट्टा थाप्दै
बल कनेक्ट
होइन त,
फाल्थ्यो बल।
मान्छे थिएन होइन,
ठाउँमा मान्छे थिएन, त्यही भएर
कङ्गोको किन कङ्गोको
नवलपरासी हार्यो हार्यो।
एक मिनटमा गोल हान्थ्यो सरलाईले।
लास्टमा त्यो रेड कार्ड किन दियो होला फेरि बेकाममा। हारेको म्याच हार्यो नलप्रासी खोया भयो।
तैँले त सरलाईलाई सपोर्ट गरेको होइनस्?
त्यो हेर्दा खोया भयो अनि जित्यो नि म्याच। डेडिकेसन हुनुपर्छ क्या।
नवलपरासी चाहिँ आज किन हार्यो नि?
किन हार्यो? नलप्रासीको खेलाडीहरू कस्तो रहेछन् भने सबैले आफै गोल हान्न खोज्ने, सेल्फी,
सेल्फी खेल्ने, सेल्फिस खेल्ने।
सबैले आफै गोल हान्न खोज्ने। त्यसपछि चाहिँ बल कहाँ फालेछ के गरेछ केही थाहा नै है, को कहाँको खेलाडी हो होइन, कुन उसमा खेलेछ होइन।
हो।
जस्तो डिफेन्सले डिफेन्स खेल्छ होइन, अनि फारवर्डले फारवर्ड खेल्छ। के भन्छ अगाडि खेल्नेलाई, के अरे स्ट्राइकर।
स्ट्राइकर।
स्ट्राइकर को हो त्यसलाई त ख्याल गर्न पर्छ नि। अनि गोल हान्ने त स्ट्राइकरले हो, तर त्यो चाहिँ उनीहरू ख्याल गर्न पर्ने हो नि त, कसले चाहिँ गोल हान्ने। हामी स्ट्राइकरलाई चाहिँ सजिलो गरी मिलाइदिन पर्छ, स्ट्राइकरले हो नि त हान्ने। अनि गएर यता चाहिँ डिफेन्सले हान्ने भने त के हुन्छ, त्यसको खुट्टा त हाई हाई जान्छ। तर के अरे
तर दुई चारवटा गोल मिस गरेको नि त होइन, हुने गोल नवलपरासीले।
त्यो पनि हो, तर त्यो टाढा टाढाबाट हानेर चाहिँ गोल हुने सम्भावना एकदम कम हुन्छ के, कहीँ झुक्किएर मात्र हुन्छ गोल, त्यसरी चाहिँ गोल हुँदैन। किनभने म पनि पहिलाको फुटबलको खेलाडी हो होइन, त्यसमाथि पनि स्ट्राइकर खेलाडी हो म, हरेक गेममा गोल गर्ने मान्छे हो।
वाह वाह। अनि उताको टिमले जित्यो, तपाईँलाई कस्तो लाग्यो त?
मलाई ठिकै लाग्यो तिनीहरू, किनभने टाढाबाट आएको,
हो। तिनीहरूको पनि
तिनीहरूको पनि गेम खासै राम्रो त होइन, तर एक दुईवटा खेलाडी चाहिँ राम्रो थियो। जस्तो 13 नम्बर भयो, 2 नम्बरी भयो होइन, तिनीहरू चाहिँ राम्रै खेलाडी हुन्।
2 नम्बर। ल धन्यवाद, धन्यवाद के।
त्यस्तो। ल धन्यवाद तपाईँलाई पनि।